दर्शकबिन, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, केही दिन अगाडि एकदमै दुःखद घटना घटेको छ, जुन भारतको उडिसा एक विद्यालयमा चाहिँ अध्ययन गर्दै गरेकी एक विद्यार्थी प्रकृति लम्साल, जो रूपन्देहीको रहेको छ, उहाँ झुन्डिएको अवस्थामा चाहिँ उहाँको शव आफ्नै कोठामा फेला परेको थियो र त्यो के कारणले हुनसक्छ। आज दर्शकबिन, आज त्यो यस्तो घटना घटेको छ जुन एकदमै दुःखद घटना। यो घटनाको विरोध गर्दा यो प्रति चाहिँ आन्दोलन अथवा त्यहाँका विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू चाहिँ अहिले गाली गलोच त्यस देशबाट, भारतबाट विद्यार्थीहरू चाहिँ नेपाल फर्किएका छन्। दर्शकबिन, हामी सामाजिक सञ्जालमा र न्युज पोर्टलहरूमा आएको समाचारहरूलाई साभार गर्दै आज तपाईँहरू समक्ष यो जानकारी गराइरहेका छौँ। त्यो हत्या हो कि आत्महत्या, कानुनले, सरकारले राम्रोसँग अनुसन्धान गरोस् सम्बन्धित निकायले, र त्यो घटना चाहिँ हत्या हो भने यदि त्यो हत्यारालाई चाहिँ एकदमै ठुलो कारबाही हुन सकेको होस्, हामी यही कामना गर्नेछौँ। दर्शकबिन, भारत राज्यको उडिसाको विश्वविद्यालय Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत नेपाली छात्र प्रकृति लम्सालको मृत्यु प्रकरणपछि त्यहाँबाट 75 जना विद्यार्थीहरू फर्किएका छन्। दर्शकबिन, बुटवलकी 21 वर्षीय प्रकृति लम्सालको आइतबार साँझ हत्या भएपछि KIT अध्ययनरत विद्यार्थीहरूले निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन गर्दा विश्वविद्यालयले विद्यार्थीहरूलाई कुटपिट गरी लखेटेको थियो। दर्शकबिन, त्यस यता मोरङ विराटनगर स्थित जोगमनी नाका हुँदै करिब 75 जना विद्यार्थी नेपाल फर्किएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। दर्शकबिन, नेपाल फर्किने बढी विद्यार्थी मोरङका छन् भने मोरङका 36 जना विद्यार्थी जोगमनी हुँदै नेपाल आएको यादवले बताएको छ। त्यस्तै सप्तरीका 16 जना र सुनसरीका 11 विद्यार्थी फर्केका छन्। दर्शकबिन, त्यस्तै काठमाडौँ र सिराका 3-3 जना र सर्लाही 2 जना, जनकपुर 2 जना, ललितपुर 1 जना र उदयपुर 1 जना विद्यार्थी नेपाल फर्किएका यादवले बताउनु भएको छ। दर्शकबिन, प्रकृति लम्सालले आफूलाई कलेजमा अध्ययनरत एक विद्यार्थीले चाहिँ मानसिक यातना दिइरहेको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा दुई पटक निवेदन दिइसकेकी थिइन्। दर्शकबिन, उनलाई चाहिँ एकजना त्यहीँका एक विद्यार्थीले चाहिँ मानसिक यातना दिएको कारणले गर्दा चाहिँ उसले सम्बन्धित निकाय अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा चाहिँ दुई पटकसम्म निवेदन दिइसकेकी थिइन् र पनि यस्तो घटना घटेको छ। दर्शकबिन, तर विश्वविद्यालयको उक्त विभागले गम्भीरता देखाएको थिएन, त्यही कारणले आज यो घटना घटेको छ। दर्शकबिन, आइतबार अचानक छात्रा मृत अवस्थामा फेला परेकी थिइन्। उनको हत्या भएको भन्दै निष्पक्ष छानबिन गर्न चाहिँ माग गर्दा विद्यार्थीमाथि विश्वविद्यालयका सुरक्षा गार्ड र बाउन्सरले लखेटी लखेटी कुटपिट गरेको छ नेपाली विद्यार्थीहरूलाई। दर्शकबिन, उक्त घटनापछि विश्वविद्यालयले नेपाली विद्यार्थी निष्कासनको उर्दी जारी गरेको थियो। दर्शकबिन, नेपाली विद्यार्थीलाई सोमबारसम्म कलेज छाड्न उर्दी जारी गरेकोमा विश्वविद्यालयले फिर्ता लिइसकेको छ। दर्शकबिन, यो घटना एकदमै दुःखद घटना जुन हामीले तपाईँहरू समक्ष भिडियो मार्फत जानकारी दिएका छौँ। यो एकदमै दुःखद घटना छ जुन घटना नहुनु थियो। ती बिचरी प्रकृति लम्साललाई चाहिँ मानसिक यातना चाहिँ पहिलेदेखि नै आएको रहेछ। हामी यो बुझ्न सक्छौँ कि उनलाई केही टर्चरहरू आएको कारणले गर्दा उनीले आत्महत्या नै गरेको पनि हुनसक्छ र कसैले हत्या गरेको पनि हुनसक्छ। दर्शकबिन, पक्कै पनि सम्बन्धित प्रशासनले चाहिँ छानबिन प्रक्रिया निष्पक्ष छानबिन गरोस् भन्ने हामी चाहन्छौँ। दर्शकबिन, त्यस्तै आज उनको शव चाहिँ नेपाल ल्याइएको थियो।
दर्शकबिन, उनको शव चाहिँ नेपाल ल्याइएको छ। भारतको Kalinga Institute of Industrial Technology KIIT मा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको अन्त्येष्टि गरिएको छ। दर्शकबिन, भैरवाको स्वर्गद्वारी घाटमा मध्यरातमै उनको दाह संस्कार गरिएको हो। अन्त्येष्टिमा परिवार, आफन्त, स्थानीयवासी र सहपाठी सहभागिता थिए। प्रकृतिको शव भारतको ओडिसा राज्यको भुवनेश्वरबाट गोरखपुर हुँदै बिहिबार भैरवा ल्याइएको थियो। तर उनका अभिभावक ढिलो आइपुगेकोले शवलाई केही घण्टा युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा राखिएको थियो। लम्सालका बुवा सुनिल आएपछि अस्पतालबाट घर ल्याएर केही समय राखिएको थियो। दर्शकबिन, करिब 11 बजे प्रकृतिको शव सिद्धार्थनगर 8 स्थित निवासमा पुर्याएको थियो। त्यहाँ अन्तिम श्रद्धाञ्जली गरी दिउँसो 12 बजेपछि शव यात्रा निकालिएको थियो। दर्शकबिन, राति भैरवा परिक्रमा गराएर शवलाई स्वर्गद्वारी घाट पुर्याइएको थियो। उनलाई हजुरबा देवनाथ लम्सालले मुखागी दिए। केआइटीमा स्नातक अन्तिम वर्षमा अध्ययनरत लम्सालको शव कलेजको छात्रावासमा झुन्डिएको अवस्थामा फेला परेको थियो। दर्शकबिन, यो एकदमै दुःखद घटना हामीले तपाईँहरू समक्ष आज भिडियो मार्फत प्रस्तुत गरेका छौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र न्यायको लागि, जस्टिस फर प्रकृतिको लागि चाहिँ तपाईँ आफ्नो विचार चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद। दर्शकबिन, भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industry Technology KIIT विश्वविद्यालयबाट कुटपिट गरी निकालिएको मध्ये 156 जना विद्यार्थी वीरगञ्ज नाका हुँदै घर फर्किएका छन्। बुधबार बिहान 2 बजेदेखि बिहिबार बिहान 10 बजेसम्म वीरगञ्ज नाका हुँदै 156 जना विद्यार्थीहरू घर फर्किएका छन्। फर्किएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। भुवनेश्वरबाट रेल र सडक मार्ग हुँदै रक्सोल आइपुगेका उनीहरू वीरगञ्ज नाका हुँदै नेपाल प्रवेश गरेको मिश्रले बताएका छन्। वीरगञ्जको इनरुवा नाका हुँदै 153 जना र औलो नाका हुँदै 3 जना गरेर हालसम्म 156 जना विद्यार्थीहरू नेपाल आइपुगेको मिश्रले बताएका छन्। दर्शकबिन, वीरगञ्ज नाका हुँदै नेपाल आइपुगेका विद्यार्थीहरूलाई पर्सा र बारा रौतहट जिल्लामा रहेको प्रहरी उपरीक्षकहरूले बताएका छन्। वीरगञ्ज नाका हुँदै आइपुगेका उनीहरू प्रहरी वीरगञ्ज महानगरपालिका र साउथ जोन माविले गाडी व्यवस्थापन गरेर घर पठाएको प्रहरी उपरीक्षक मिश्रले बताएका छन्।